तपाईँ हाम्रो चाहिँ चिफ जजले चाहिँ राष्ट्रिय परिचय पत्रको स्मार्ट कार्ड भने चाहिँ प्रिन्ट भएर रेडी भयो कि भएन भनेर चेक गर्ने एउटा नयाँ तरिका आइसकेको छ, एउटा नयाँ फ्रेस साइट आइसकेको छ। Hello everyone, welcome back to my Tech Samuel channel. यहाँहरूले यस च्यानलमा स्वागत गर्न चाहन्छु म तपाईँहरूको आफ्नै साथी सामुएल। आजको यस भिडियोमा विशेष गरी होइन तपाईँहरूले चाहिँ राष्ट्रिय परिचय पत्रको आवेदन भने चाहिँ एक वर्ष अगाडि, डेढ वर्ष अगाडि, 2 वर्ष अगाडि तपाईँले चाहिँ राष्ट्रिय परिचय पत्रको आवेदन दिनुभएको थियो र बायोमेट्रिक दिइसकेपछि यस्तो प्रकारको तपाईँले चाहिँ यहाँनिर कागज पाउनुभएको थियो होला। तपाईँहरू धेरैजनाले 3 वर्ष अगाडि पनि बायोमेट्रिक दिनुभएको थियो होला। मलाई धेरैले चाहिँ मेसेज गर्नुहुन्छ, तर अहिलेसम्म पनि तपाईँहरूको हातमा चाहिँ राष्ट्रिय परिचय पत्रको कार्ड आएको छैन भने हामीले कसरी चेक गर्ने त हाम्रो स्ट्याटस होइन प्रिन्ट भएर रेडी भयो कि भएन भनेर म तपाईँलाई सम्पूर्ण कुराहरू बताउन गइरहेको छु। तपाईँले यहाँनिर चाहिँ भिडियोलाई तपाईँले अन्तिमसम्म अलिकति पनि स्किप नगरिकन हेर्नुपर्ने हुन्छ, नत्र बुझ्नुहुने छैन। र यो भिडियोलाई अहिलेसम्म एक लाइक गर्नुभएको छैन भने यस भिडियोलाई एक लाइक गरेर यो भिडियोलाई आफ्नो फ्रेन्ड्सहरूमा सेयर गर्नुहोला। र यस्तो प्रकारको जानकारीमूलक टेक्नोलोजी रिलेटेड भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेललाई बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको हाम्रो टपिकतर्फ लागौँ। अब यहाँ देख्न सक्नुहुनेछ, म यहाँनिर चाहिँ ल्यापटपको स्क्रिनमा आइसकेको छु। अब यहाँनिर ल्यापटपको स्क्रिनमा म आइसकेको छु। अब तपाईँले यहाँनिर चाहिँ क्रोम ब्राउजरलाई अन गर्नुपर्ने हुन्छ। तपाईँहरू मोबाइलबाट गर्दै हुनुहुन्छ भने क्रोम ब्राउजरलाई अन गर्नुहोला। त्यसपछि यहाँनिर सर्च गरिदिनु होला सिटिजन पोर्टल भनेर। यहाँ देख्न सक्नुहुनेछ पहिलाको जस्तै यो बिचमा बनाइरहेको थियो होइन। सिटिजन पोर्टल भनेर यहाँनिर हामीले सर्च गरिसक्नु भइसकेपछि तपाईँले यहाँनिर चाहिँ सुरुमा चाहिँ Citizen Portal Nepal apply for national identity card status check status भनेर यो तपाईँले साइट देख्न सक्नुहुनेछ, जहाँ चाहिँ तपाईँको यो चाहिँ नेपालको यहाँनिर चाहिँ नेपाल सरकारको लोगो पनि यहाँनिर तपाईँले सुरुमा भेट्नुहुनेछ। अब यहाँनिर चाहिँ हामी जानुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुनेछ, म यहाँनिर टच गर्नेछु। यहाँनिर तपाईँहरू जानु भइसकेपछि एकदमै यो चाहिँ व्यवस्थित तरिकाले उनीहरूले चाहिँ भाग भाग गरिदिएको छ क्या, डिपार्ट छुट्याइदिएको छ कुन समस्याको कहाँ जाने भनेर। अब यहाँनिर चाहिँ सुरुमा चेक एनआइडी कार्ड स्ट्याटस भनेको छ, यहाँ देख्न सक्नुहुनेछ। Enter your request number of check NID card application status भनेको छ। यहाँ जानु होला सुरुमा। यहाँ जानु भइसकेपछि तपाईँले यहाँनिर चाहिँ चेक एनआइडी कार्ड स्ट्याटस भनेर यहाँनिर चेक देख्न सक्नुहुनेछ। हामीले दुई तरिकाबाट चेक गर्न सकिन्छ। एउटा भनेको तपाईँको आवेदन नम्बर दिन सक्नुहुनेछ, रजिस्ट्रेसन नम्बर यहाँनिर, अथवा तपाईँको राष्ट्रिय परिचय पत्रको कार्ड पनि यहाँबाट यहाँनिर तपाईँले चाहिँ दिन सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ। अब तपाईँले यहाँनिर चाहिँ राष्ट्रिय परिचय पत्रको नम्बर यहाँ तल यहाँ माथि चाहिँ आवेदन नम्बर दिनुहोला। म यहाँनिर राष्ट्रिय परिचय पत्रको नम्बर दिन गइरहेको छु। जुन मैले यो कुरा गर्दैछु तपाईँले बिहान 6 बजेतिर, बेलुकातिर 6 बजेतिर हुन्छ नि, अथवा तपाईँले बिहानतिर 9-10 बजेतिर गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ, किनकि यो चाहिँ तपाईँको चाहिँ धेरैजनाले यो साइटमा आएर तपाईँको सर्भर डाउन हुन्छ कहिलेकाहीँ होइन, तपाईँको नेट पनि राम्रो हुनुपर्ने हुन्छ। अब यहाँनिर चाहिँ एनआइएन नम्बर मैले यहाँनिर राखिसकेको छु, यहाँ देख्न सक्नुहुनेछ। क्याप्चा राख्न गइरहेको छु, जे छ तल तपाईँले बुझ्नु भएन भने यो तपाईँको धर्का जस्तोमा फेरि क्लिक गरेर अर्को आउँछ तपाईँको। यहाँनिर मैले राखिदिन गइरहेको छु। मैले यहाँनिर क्याप्चा राखिसकेको छु, चेक गर्नु होला। एकदमै तपाईँले चाहिँ मिस्टेक नगरिकन हाल्नुपर्ने हुन्छ। सर्चको बटनमा मैले यहाँनिर टच गरिदिन्छु। यहाँ देख्न सक्नुहुनेछ सर्चिङ भइरहेको छ। हामी एकछिन वेट गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ सर्चिङमा के भन्दो रहेछ एकछिन। धेरैजनाको यहाँनिर चाहिँ डाटा not found भनेर देखाउन सक्छ, किनभने तपाईँको चाहिँ यहाँनिर चाहिँ धेरैजनाले यहाँनिर आएर चाहिँ सर्च गरिराख्नु भएको हुन्छ। तपाईँले अलिकति होइन बेलुकातिर अलिकति बिहानतिर तपाईँले चाहिँ चेक गर्दाखेरि अलिकति तपाईँलाई राम्रो हुन्छ। अब यहाँनिर मैले सर्च गरिरहेको छु, एकछिन यहाँनिर चाहिँ सर्चिङमा आइरहेको छ। अब यहाँ तपाईँले देख्न सक्नुहुनेछ मेरो यहाँनिर चाहिँ के आएको छ भन्दाखेरि चाहिँ your NIN number is this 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 होइन, हाम्रो राष्ट्रिय परिचय पत्रको नम्बर दिन्छ उनीहरूले। अनि your NID card is printing queue भनेर यहाँनिर मेरो आएको छ, यहाँ देख्न सक्नुहुनेछ। यो भनेको चाहिँ मेरो राष्ट्रिय परिचय पत्र प्रिन्टको लागि अझै पनि क्यू छ। तपाईँले म के भन्न चाहन्छु भन्दाखेरि तपाईँले 2 वर्ष अगाडि 3 वर्ष अगाडि जतिले पनि दिनुभएको थियो उनीहरूको होल्ड गरिदिएको छ, किन हो मलाई थाहा भएन, होल्ड गरिदिएको छ। तर 1.5 वर्ष अगाडि दिने 2 वर्ष अगाडि दिनेहरूले के गरे उनीहरूको चाहिँ आइरहेको छ कि राष्ट्रिय परिचय पत्र। अब तपाईँहरूको यहाँ देख्न सक्नुहुनेछ, मेरो यहाँनिर यसरी भनेको छ, तपाईँले बेलुकातिर गर्नुहोला। अब तपाईँको त्यहाँनिर चाहिँ तपाईँको के भनेर आउन सक्छ भन्दाखेरि धेरैको कुराहरूमा चाहिँ यहाँनिर चाहिँ मैले तपाईँले देख्न गइरहेको छु। यो मैले भिडियो बनाएको थिएँ मोबाइलबाट कसरी चेक गर्ने यही तरिकाले, डिस्क्रिप्सन बक्समा तपाईँले चेक गर्नुहोला। मेरो अर्को च्यानल टेक्निकल लिम्बूमा मैले हालेको थिएँ।
अब यहाँ धेरैजनाले के भन्नुभएको छ, एकजनाले मलाई तपाईँले सजिलोको लागि मैले तपाईँलाई बताउन गइरहेको छु, ध्यान दिएर हेर्नुहोला। एकजनाले यहाँनिर चाहिँ "Your NID card is printed and ready to dispatch to respective enrolled location" भनेर यहाँनिर उहाँले भन्नुभएको छ। यो भनेको चाहिँ तपाईँको राष्ट्रिय परिचय पत्रको कार्ड प्रिन्ट भइसकेको छ, NID is printed ready to dispatch भनेर आउन सक्छ, डिस्प्याच चेज भनेर आउन सक्छ। यो भनेको तपाईँको राष्ट्रिय परिचय पत्रको कार्ड त प्रिन्ट त भइसक्यो, तर तपाईँको चाहिँ त्यहाँनिर चाहिँ जिल्लामा जानको लागि बाँकी छ भनेर यो भनेको हो। तपाईँको यता तपाईँको चाहिँ काठमाडौँमा, यता तपाईँको चाहिँ सिंहदरबारतिर यो चाहिँ प्रिन्ट हुन्छ राष्ट्रिय परिचय पत्रको। धेरैजनाको not found भनेर आयो भने तपाईँले चाहिँ होइन अलिकति टाइम मिलाएर बेलुकातिर मैले भनिरहेको छु, बिहानतिर तपाईँले यहाँनिर चेक गर्नुहोला। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? भिडियो मन परेमा भिडियोलाई अवश्य एक लाइक गर्न नभुल्नुहोला र यस्तै प्रकारको जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने, टेक्नोलोजी रिलेटेड भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यस टेक सामुल च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई बजेर अलमा सेलेक्ट गर्नुहोला। आजलाई यति नै, धन्यवाद, बिदा पाऊँ, जय नेपाल।